दुई तीनटा एजेन्डा छन् हाम्रो चाहिँ। पहिलो कुरा प्रत्यक्ष कार्यकारी, दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ 47 साल यताका जति पनि ठुला काण्डहरू छन् अथवा त्यो खालको मुछिएका छन् ती सबै छानबिन गर्नु पर्यो। त्यसपछि गएर 47 साल यता जति पनि उच्च पदस्थ मान्छेहरू व्यक्ति चाहिँ उच्च पदस्थमा बसेर जे खालको गतिविधि गरेका छन् उनको सम्पत्ति सार्वजनिक गरेर हैन छानबिन गरेर राष्ट्रियकरण गरेर आज जे जति भत्किएका छन् हैन हामीले भत्काएका संरचना पनि बनाउनु छ। नेपालमा शिक्षा र स्वास्थ्य निःशुल्क गर्नु छ। त्यसका निम्ति के हुन्छ भन्नुहुन्छ भन्दाखेरि यिनका स्विस ब्याङ्कमा भएका पैसा पनि ल्याउनु पर्छ हैन। यिनीहरूले चाहिँ कहाँ कहाँ राखेका छन्, कसका कसका नाममा राखेका छन्, ती सबै पैसाहरू अथवा त्यो खालको सम्पत्तिलाई चाहिँ राष्ट्रियकरण गरेर अगाडि लैजानुपर्छ। त्यसका निम्ति एउटै विकल्प के हो भन्नुहुन्छ भन्दाखेरि कि त यो सरकारले मान्नुपर्छ, त्यो कुरा गर्नुपर्छ। यदि यो सरकारले नगर्ने हो भने सडक हो। त्यसो हुँदाखेरि दुईटा विकल्प छ हामीसँग। यो सरकारले मान्ने ठाउँमा छ त भन्दाखेरि यसका गतिविधिले मान्ने ठाउँमा छैन। त्यसो हुँदाखेरि आजका दिनमा फेरि जबरजस्त हिसाबले नचाहँदा नचाहँदै फेरि सडकमा जानुपर्ने बाध्यता आइलाग्दैछ। त्यसो हुँदाखेरि यो कुरामा सङ्गठित हुन म सम्पूर्ण चाहिँ इमान्दार नेपाली नागरिकहरूलाई हैन हाम्रो पुस्ता, हाम्रो पछाडिको पुस्तालाई म आग्रह गर्न चाहन्छु।